र मोटाउँदै। ओ ल सर, लोकेसन आइपुग्यो। हजुर, 790 उठेको छ, 800, 1000 दिनु न। हस् हस्, thank you, हस्, शुभ यात्रा। गाइजहरू, आजको बोनी राम्रै भयो यार। अब अर्को बोनी पनि हान्नुपर्छ यार। गाडी पुसपास गरौँ है, के हुन्छ कि अर्को। गीत नबजाउँ, ब्याट्री सिद्धिन्छ। आफ्नो चार्जिङवाला गाडी हो है। पछाडि पनि सफा गरौँ न हल्का। ओए मोबाइल यार, ओ ठुलो मोबाइल भए के दिन्थ्यो भन्थ्यो। अब यो त फेरि त नदिने हो या, दुर्जस हो र। आइफोन, आइफोन कहाँ दिनु, आइफोन त्यसै दिनुहुन्न गाइस। ओहो, लट्री पऱ्यो भाग केटा, आज काम साम गरिँदैन। अब गयो केटो, गयो गयो, भाग केटा भाग भाग, अब काम गर्दैन। अब चट्ट घर जाने हो, पार्टी हान्ने हो, दारू सारू पार्टी हान्ने हो, यो बेच्ने हो। 15-20 हजार त आउला नि होइन। अस्ति कमेन्टमा लेखेको थियो नि एउटा साथीले, ठुलो भए त दिँदैन थियो होला भनेर। यो अब खल्ली बल्ली, अब खल्ली बल्ली आइफोन जस्तो चिज भेटेको छु यार। अब फिर्ता दिन्छ? भेटेको माल खल्तीमा हाल। खल्ती कहाँ छ फेरि? खल्ती यहाँ हेर्नुहोस् है गाइजहरू, ए भेटेको माल खल्तीमा हाल। ल गाइजहरू, यसो नगर्नु होला। भेटेको माल भनेर मात्रै हुँदैन, भेटेको माल खल्तीमा हाल्नु हुँदैन, फिर्ता दिनुपर्छ। अहिलेको जमानामा गाह्रो छ। सो यो भिडियो चाहिँ होइन, बाटोमा भेटेको होस् या ट्याक्सीमा भेटेको होस् या बसमा भेटेको, जहाँसुकै भेटेको भए पनि हामीले फिर्ता दिएको एकदम राम्रो है। मान्छेको हरेक चिज हुन्छ, हरेक सम्पत्ति हुन्छ। मोबाइल बिना मान्छे बाँच्न सकिँदैन। त्योभित्र धेरै डकुमेन्ट्सहरू, फोटोहरू, भिडियोहरू हरेक हुन्छ। मोबाइल बिना बाँच्न सकिन्छ? सकिँदैन अहिलेको जमानामा। त्यसैले फिर्ता दिएको राम्रो भनेर म यो भिडियो सन्देशमूलक भिडियो, जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु होला भन्न चाहन्छु। धन्यवाद। See you on next video. Bye. Jay taxi.